Everyone, welcome to my YouTube channel. आज चाहिँ म बाहिर जाने बाट हजुरहरूलाई welcome गर्दैछु।
हे गाइस, हामी चाहिँ हस्पिटलको लागि गएको थियो। अनि त्यो हतार हतारमा भयो कि मैले राम्रोसँग welcome पनि गर्न पाइनँ। फेरि पनि हजुरहरूलाई यहीँदेखि welcome छ मेरो युट्युब च्यानलमा।
झुप्प झुप्प परेको रुखहरू के हो, प्लान्टहरू कति राम्रो भने। बाटो हेरेर थकिँदैन। यहाँ चाहिँ बाटो बन्दैछ। हेर्नुहोस्, अस्ति पनि हेर्नुभयो होला सनसेटको भ्यू। के भयो तिमीलाई भन त? लु, हामी चाहिँ फर्कियो घर। कति जाडो छ आज त। ल, हामी चाहिँ फेरि बाहिर जान लागेको। आज त यत्तिकै भयो है दिन पनि। के गर्यो के गरेन भनेर देखाएकै छैन मैले। फाइनली हामी चाहिँ यता जङ्गलतिर घुम्न आएको छ गाइस। कस्तो मजाको ठाउँ छ। गाडी आएको छ कि छैन भन्दाखेरि छैन। ए, यही नै हो हाम्रो स्पेसल आजको दिनको। केही पनि गर्न सक्दैन आज त। साथीहरू। ल view, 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 what a view. यो त कति पिस लाग्छ क्या मलाई चाहिँ यता। हप्तामा एकचोटि आउँछ हामी। अस्ति हिँड्दै आएको होइन, यति साह्रो पर्यो यो एरिया कभर गर्नलाई हामीलाई। ओ my goodness, यति गाह्रो भयो नि। ल, हामी चाहिँ यो भ्यू हेर्न आएको। View, look at this view. कस्तो बजारहरू छ त्यहाँ तल। हप्तामा एकचोटि त आउनै पर्ने हुन्छ होइन? के लाग्छ हजुरलाई?
घुम्न आउनु पऱ्यो नि त। शीतल शीतलमा।
एकछिन फोटो सोटो खिचियो हामीले। कस्तो राम्रो। ओ वाउ। हामी हिँड्छौँ तरकारी किन्नलाई। आज चाहिँ यस्तै हुन्छ है भ्लग, धेरै मिनटको हुँदैन होला। सरी गाइस। केतुकी हेर्नुहोस्, केतुकी हो कता। वाह, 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 यहाँ तल खोला। खोला, सल्लाहको रुखहरू कति धेरै छ यहाँ है। बतासे। मलाई गीत पनि आउँदैन, गीत फेरि गाउनु पर्ने रे। यो हावा सरर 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 उड्दैछ। यो लुकी छिपी लुकी छिपी गर्दैछ। मेरो बुढालाई आउँदो रहेछ। सल्लाह कति राम्रो। सल्लाह धुपैले सानो। डेन्जर रास्ता है इधर। देखो न, देखो न, देखो न गाइस, देखो न, देखो न गाइस। ल बाई गाइस, अहिलेलाई यति। हामी चाहिँ घर आइसक्यो। यति धेरै सामान बोकेर। के छ त झोलाभित्र? झोलाभित्र के छ? यसरी, यसरी, यस्तो, यसरी। भन्दा कि झोलाभित्र के छ भन्दाखेरि दही छ। म चाहिँ जहिले मोही बनाएर खान्छु, किन भन्दाखेरि वेट लस गर्नमा यसले पनि धेरै हेल्प गर्छ। मैले लास्ट टाइम वेट लस गर्दाखेरि यो खाएर कति वेट लस गरेको थिएँ? 6 केजी है। यो धेरै नै खान्थेँ क्या मैले, यसले गर्दा पनि धेरै प्रभाव पारेको मेरो वेट लसमा। त्यसैले म यसलाई चाहिँ यो मात्रै खाने होइन, यो मात्रै होइन, मतलब यसलाई त्यो पानी जस्तो बनाएर खाने हो कि। यो भयो। एन्ड then मेरो बुढाले ल्याउ यति धेरै खै मसरुम, यो नेपालमा पाउने जस्तो पायो भनेर चाहिँ हामीले ल्याएको छ यो मसरुम तिनवटा पोका। And then one of the my favorite fruit पाउनु भएको छ, थारा म्याङ्गो। ओके, म्याङ्गो रहेको छ। मैले धेरै त खानुहुन्न, तर कहिलेकाहीँ खानुपर्छ कि, धेरै दिन भएको थियो नखाएको। अनि यसमा छ भिन्डी, यसमा छ आलु। यही हो, यो तरकारी भयो, भिन्डी र आलु। अनि अर्को फेभरेट छ हामी बुढाबुढीको नै, मलाई लाग्छ सबैको फेभरेट छ। के होला? के हो त बुढा? यो साग हो, मेरो यति यति फेभरेट हो नि यो। म दिनकै धेरै नै खान्छु, त्यति फेभरेट हो। तर यो साग पाउने ठाउँमा आएर म गर्व गर्छु आफूलाई। क्यामेरामा हुनुहुन्छ मेरो हमारा पतिदेव, पुरा घुमाइ घुमाइ कस्तो भएको छ। अनि छ करेला, टमाटो। अनि म चाहिँ मामा घरमा उता पाल्पा, हामी चाहिँ मावला भन्छ है, मामा घर भन्दैन। मावलामा हुँदाखेरि यति धेरै खान्थ्यो आलु बखडा, होइन, कत्रो कत्रो के। दुइटा ल्याएको चाख्नलाई। फिनिस। यही नै हो। ल, यो अलि दिन चल्छ, 4-5 दिन, एक हप्ता त चल्दैन होला, तर चल्न चाहिँ चल्छ होला, 4-5 दिन चाहिँ चल्छ। यति नै थियो। ओके, हामी चाहिँ खाना खान लागेको। यहाँ छ मुही, मैले अघि भन्थेँ मुही, अनि साग, मेरो फेभरेट यो पनि हो। अनि यो आलु र मैले मसरुम बनाएको, अनि यहाँ भात अब भइहाल्यो। अनि यो किन राखेको यहाँ? कस्तो मान्छे होला यहाँ, यत्रो हाल्दैन नि, गाली गर्नुपर्छ के? म त के गर्ने होला? अनि हामी चाहिँ मुकबाङ गर्थ्यौँ होला, तर हामीले चाहिँ यो तारक मेहता नहेरिकन हामीलाई खाएको फिटिक्कै पच्दैन जति मिठो भए पनि, त्यही भएर पछि गरौँला। ल, thank you guys, यहीँबाट म बाई भन्न चाहन्छु।